एकपटक सुन ल्याउँदा विमानस्थलमा सेटिङ मिलाउन 5 लाख खर्च हुने मिनबहादुर घलेको बयान। सर्लाही घटनाबारे रवि लामिछाने भन्छन्, जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाफदेही बनाउनै पर्छ। सर्लाहीको बारातहा क्षेत्रमा कर्फ्यू हटाइएर निषेधाज्ञा जारी, मृतकको शव रातभर घटनास्थलमै। सत्ता गठबन्धनको बैठक सकियो। राष्ट्रिय सभाको निर्वाचनमा एमालेलाई नसमेट्ने, राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसको 13 र माओवादीको 7 सीटमा दावी। निषेधित क्षेत्र माइती घरमा प्रदर्शन, डाक्टर गोविन्द केसी सहित 7 जना पक्राउ, दर्ता नगरी सामाजिक सञ्जाल सञ्चालनमा ल्याए 25 लाख जरिवाना हुन सक्ने। डाक्टर तोसीमा कार्कीको संयोजकत्वमा काठमाडौँमा स्वास्थ्य नीति कार्यक्रम सञ्चालन हुने। राष्ट्रिय स्वतन्त्र पार्टीले आज 56वटा वडामा अधिवेशन गर्दै। नेपाल इन्जिनियरिङ कलेजबाट 192 जना विद्यार्थीको विदाई। गोर्खा दरबारबाट काठमाडौँको हनुमान ढोकासम्म नेपाली सेनाको पदयात्रा सुरु। भन्सार छलेर ल्याएका कुखुराको चल्ला र प्याज बरामद। भारतको पहिलो सौर्य मिसन आदित्य L1 4 महिनापछि आज गन्तव्यमा पुग्ने। गाजामा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 22,600 पुग्यो। बंगलादेशमा चुनावको 2 दिन अगाडि हिंसा, रेलमा आगजानी, 4 जनाको मृत्यु लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। एकपटक सुन ल्याउँदा विमानस्थलमा सेटिङ मिलाउन 5 लाख खर्च हुने मिनबहादुर घलेको बयान। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट गत मक्सिर 21 गते त्रिभुवन भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गरेको थियो। गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट सो सुन ल्याएका हुन्। सो प्रकरणमा संलग्न अर्का पात्र हुन् मिनबहादुर घले। अनुसन्धान एकीकृत समक्ष घलेले गरेको बयानमा सुन तस्करीमा पक्राउ परेका चन्द्र घले र भारतीय नागरिक अंकित अग्रवालसँग आफूले वाट्सएप मार्फत कुराकानी गरेको बयान दिएका छन्। भारतीय नागरिक अग्रवाल पनि दुबईमै बस्ने हुनाले बयान दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका पदाधिकारीले विमानस्थल भित्रको सेटिङको बारेमा स्टेप बाई स्टेप खुलाउन आग्रहमा उनले विमानस्थल भित्रका कर्मचारीसँगको सेटिङ लमजुङ घर भएका डीबी भनिने दानबहादुर गुरुङले मिलाउने गरेको बयान दिएका छन्। 14 किलो सुन तस्करी गर्दा 5 लाख विमानस्थलका कर्मचारीलाई 1-1 लाख आफू र डीबी गुरुङलाई 75,000 चन्द्र घलेलाई दिने गरेको बयानमा भनेका छन्। डीबीसँग करिब 7-8 वर्ष पहिले नयाँ बसपाको दोहोरी साँझमा भेटघाट भई चिन्जान भएको थियो। मैले समेत दुबईबाट विगतमा सुन ल्याउने गरेको हो। पछिल्लो पटक 14 किलो लिएर डीबी गुरुङको सहयोगमा एयरपोर्टबाट बाहिर निकाले। डीबी गुरुङको घरबाट उक्त सुन बुझेली अंकित अग्रवालले पठाएको व्यक्तिलाई दिई निजबाट 9 लाख नगद बुझिएको हो, उनले बयानमा भनेका छन्। उक्त रकम मध्ये 5 लाख डीबी गुरुङलाई एयरपोर्टको सेटिङ मिलाउन खर्च हुन्थ्यो। बाँकी रकम मध्ये 1-1 लाख म र डीबी गुरुङले बाँडिन्थ्यो। बाँकी मध्ये 60-70 हजार दुबई सुन लिन जाने व्यक्तिलाई दिने गरिन्थ्यो भने बाँकी दुबईको टिकट भिजा बनाउन खर्च हुने गर्थ्यो, उनले आफ्नो बयानमा भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लोकतन्त्रमा राज्यको छाडा प्रविधि स्वीकार गर्न नसकिने बताएका छन्। शुक्रबार सर्लाहीको बाराथवामा स्थानीयको प्रदर्शनको क्रममा प्रहरीको गोलीबाट एक युवाको ज्यान गएको विषयमा आफ्नो भनाई सार्वजनिक गर्दै लामिछानेले विरोध व्यवस्थापन गर्न नसक्ने र आम जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाफदेही बनाउनु पर्ने बताएका छन्। ललितपुरको बालकुमारीमा युवाहरूले गरेको प्रदर्शनमा प्रशासनले अत्याधिक बल प्रयोग गर्दा दुई युवाले ज्यान गुमाएको घटना नसेलाउँदै सर्लाहीको बाराथामा स्थानीयको प्रदर्शनको क्रममा राज्यकै गोली खाई एक युवाको ज्यान गएको लामिछानेले उल्लेख गरेका छन्। उनले भनेका छन्, लोकतन्त्रमा राज्यको यो खालको छाडा प्रविधि स्वीकार गर्न सकिँदैन। विरोध व्यवस्थापन गर्न नसक्ने र आम जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाफदेही बनाउनै पर्छ। यस दुःखद घटनाका पीडितलाई क्षतिपूर्ति दिन, दोषीलाई तुरन्त कारवाही गर्न र यो घटनासँग सम्बन्धित तलदेखि माथिसम्मका सबैलाई जवाफदेही बनाउन नेपाल सरकारसँग जोरदार माग गर्दछु, रवि लामिछानेको भनाइरहेको छ। यस्तै सर्लाहीको बाराथा क्षेत्रमा कर्फ्यू हटेको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू हटाएर आज बिहान 8 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा लगाएको हो। यो बेलामा भेला हुन, सभा तथा गतिविधि गर्न रोक गरिएको छ। नगरपालिकाको पूर्वमा सीतापुर जाने बाटो, पश्चिममा हजरिया जाने बाटो, नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सेती चोर्निया पुलभित्र निषेधाज्ञा लागू गरिएको छ। हिजो प्रहरीको गोली लागेर ज्यान गुमाएका जयशंकर शाहको शव अहिलेसम्म घटनास्थलमै छ। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेका अनुसार तनाव भएको ठाउँमा आज पनि बिहानैदेखि प्रहरी खटिएका छन्। स्तर उन्नतिका लागि नगर अस्पताल मध्य प्रदेश सरकारलाई हस्तान्तरणको माग गरी भएको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागि बराथा नगरपालिका 6 का 30 वर्षे शाहको ज्यान गएको थियो। लगत्तै हिजो बेलुका 5:30 बजेदेखि आज 8 बजेसम्मका लागि बाराथा बजार क्षेत्रमा कर्फ्यू लगाइएको थियो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले आफूले गोली चलाउन आदेश नदिएको र के कति कारणले गोली चले भन्ने बारेमा थप अनुसन्धान भइरहेको बताइएको छ। सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि भागबण्डाबारे छलफल भएको हो। यसअघि राष्ट्रिय सभाको निर्वाचनमा एमालेलाई पनि समेट्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनमा प्रस्ताव गरेका थिए। प्रधानमन्त्री दाहालको उक्त प्रस्तावमा कांग्रेस सभापति शेरबहादुर देउवा र जसपाका अध्यक्ष उपेन्द्र यादव सकारात्मक थिए। तर टीआरसी विधेयक टुङ्गो लगाउनका लागि एमाले अर्को थापेको भन्दै अब राष्ट्रिय सभामा समेट्न नसक्ने गठबन्धनका शीर्ष नेताहरूले निष्कर्ष निकालेका छन्। हिजो मात्र कांग्रेस सभापति देउवाले एक अन्तर्वार्तामा भनेका छन्, राष्ट्रिय सभाको निर्वाचनमा अब समेट्न नसकिने खुलासा गरेका थिए। 19 सिटको लागि हुने राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारी दर्ता हुँदैछ। त्योभन्दा अघि नै गठबन्धनमा सिटको भागबण्डा भएको छ। यसैबीचमा राष्ट्रिय सभा निर्वाचनका लागि मिलेर चुनाव लड्ने साझेदारी गरेका सत्ता गठबन्धनका दलहरूले सीट संख्यामा आफ्नो दावी पेश गरेका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले राष्ट्रिय सभा चुनाव हुने 19 सीटमा आफ्नो दलले पाउनुपर्ने सीट संख्या दावी गरेका हुन्। बैठकमा सहभागी स्रोतका अनुसार कांग्रेसले 13, नेकपा माओवादी केन्द्रले 7, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 4-4 सीटमा दावी गरेका छन्। अहिले बैठकमा आफ्नो दावी पेश गर्ने काम भयो। अब दिउँसो सहभागी अन्य दलसहितको बैठक बस्छ, स्रोतले भनेको छ। आजै नभए भोलिसम्म कुरा मिल्न सक्छ, उनको भनाइ छ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 23 पुसमा उम्मेदवारी मनोनयनको कार्यतालिका छ। नेपाली कांग्रेसका नेता रमेश लेखकका अनुसार राष्ट्रिय सभामा अहिले अवधि सकिएका सदस्य संख्या, प्रदेशगत रूपमा दलहरूको मतभार आदिका आधारमा सीट संख्या तय हुनेछ। निषेधित क्षेत्र घोषणा गरिएको माइती घरमा प्रदर्शन गर्ने क्रममा डाक्टर गोविन्द केसी सहित 7 जना अभियन्तालाई प्रहरीले पक्राउ गरेको छ। माइती घर पुगेको केही क्षणमै उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। स्वास्थ्य र मेडिकल शिक्षामा सुधार, सबै नागरिकको स्वास्थ्य सेवा पाउने अधिकार तथा विद्यार्थीहरूको योग्यताका आधारमा निशुल्क वा न्यूनतम शुल्कमा मेडिकल शिक्षाका कोर्सहरू पढ्न पाउने अधिकार अनि न्याय र सुशासनको माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। त्यस्तै द्वन्द्व पीडितहरूलाई न्याय दिन तथा माइती घरको निषेधाज्ञा हटाउन पनि उनीहरूले माग गरेका छन्। डाक्टर केसी सहितका अभियन्ताले एकपछि अर्को गरी सत्तामा पुग्ने दलहरूले भने निरन्तर लोकतन्त्र र दण्डहीनतालाई प्रश्रय दिइरहेको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जाल दर्ता नगरी सञ्चालनमा ल्याई 25 लाख रुपियाँसम्म जरिवाना हुने गरी सरकारले सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयक प्रस्ताव गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले मस्यौदा विधेयक नागरिकको राय प्रतिक्रियाका लागि सार्वजनिक गरेको छ। दर्ता बाहेकका अन्य कसुरमा 5 लाख रुपियाँसम्म जरिवाना र सामाजिक सञ्जाल व्यवस्थापन परिषद केन्द्र लगायतका प्रशासनिक निकाय पनि विधेयकले प्रस्ताव गरेको छ। मातियारलाई कसुरदारको आधा सजाय हुने व्यवस्था प्रस्तावित छ। यस गोपनीयताको हकमा थप अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउने र एक पटक भन्दा बढी कसुर गरेमा जरिवाना दोब्बर हुने पनि विधेयकमा प्रस्तावित छ। कसुरका मुद्दाको सुरु क्षेत्राधिकार जिल्ला अदालत र उच्च अदालतमा सूचना प्रविधि इजलासले पुनरावेदन सुन्ने पनि विधेयकमा प्रस्तावित छ। सामाजिक सञ्जालको दुरुपयोगबाट पीडित व्यक्तिको गुनासो सुनवाईका लागि 5 सरकारी निकायलाई तोकिएको छ। सूचना तथा प्रसार विभाग, विज्ञान बोर्ड, प्रेस काउन्सिल नेपाल, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल प्रहरीलाई गुनासो व्यवस्थापन गर्ने निकाय तोक्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य नीति कार्यशाला सञ्चालन गर्ने भएको छ। सो पार्टीका स्वास्थ्य विभाग प्रमुख डाक्टर तोसीमा कार्कीको संयोजकत्वमा काठमाडौँमा स्वास्थ्य नीति कार्यशाला सञ्चालन हुने भएको हो। शनिबार दिनभर चल्ने कार्यशालामा स्वास्थ्य विज्ञहरूको उपस्थिति रहने जनाइएको छ। कार्यशालाले स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधानको उपाय र नीतिगत सुधारका लागि आफ्नो प्रस्ताव मस्यौदा गरी पार्टीमा बुझाउने तयारी गरेको सो पार्टीले जनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर 56वटा ओडामा अधिवेशन गर्दैछ। सो पार्टीले कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 56वटा ओडामा अधिवेशन आयोजना गर्न लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा संगठन विभागका प्रमुख कविन्द्र बुर्लाकोटीका अनुसार कोशी प्रदेशमा 18, बागमतीमा 10, गण्डकीमा 16, लुम्बिनीमा 7 र सुदूरपश्चिममा 5वटा ओडाको अधिवेशन हुँदैछ। ओडा अधिवेशनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय नेताहरूलाई अनुगमनका लागि समेत खटाइएको छ। सो पार्टी उपसभापति डीबी अर्याल, चितवन सहमहामन्त्री कविन्द्र बुर्लाकोटी काठमाडौँको बुढा नीलकण्ठ, केन्द्रीय सदस्य गणेश पराजुली काठमाडौँ र अन्य पदाधिकारीहरू विभिन्न वडा अधिवेशनको अनुगमनका लागि खटाइएका छन्। प्रदेश समितिका सदस्यलाई भने निर्वाचन आयोगले प्रक्षेपणका लागि विभिन्न वडाहरूमा खटाएको छ। राजधानीको नेपाल इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ र रुरल इन्जिनियरिङको अध्ययन पूरा गरेका विद्यार्थीलाई विदाई गरिएको छ। शुक्रबार कलेजले 192 जना विद्यार्थीलाई विदाई गरेको हो। कलेजको स्नातक अध्ययन पूरा गरी विदा हुनेमा सिभिल इन्जिनियरिङमा 144 तथा सिभिल एन्ड रुरल इन्जिनियरिङमा 48 जना रहेका छन्। विदाई कार्यक्रममा बोल्दै वक्ताहरूले मुलुकको विकासमा दक्ष जनशक्तिको खाँचो रहेको औँलाउँदै उत्पादित जनशक्तिलाई स्वदेशमै बसेर काम गर्न सुझाव दिएको छ। इन्जिनियरिङका क्षेत्रमा नयाँ नयाँ अवसरहरू सिर्जना गर्नुपर्ने तथा स्वदेशमै स्नातक पछिको उच्च शिक्षा हासिल गर्ने वातावरण राज्यले बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। राज्यले उत्पादित जनशक्ति व्यवस्थापनमा चासो नदिँदा युवाहरू विदेश पलायन भइरहेको भन्दै वक्ताहरूले नेपालमा अब मेगा प्रोजेक्टहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्म पदयात्रा सुरु गरेको छ। ऐतिहासिक महत्वको एकीकरण अभियान हर्षोल्लासका साथ मनाउन गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ। सेनाले 2076 सालदेखि हरेक वर्ष पृथ्वी जयन्तीको अवसरमा गोर्खादेखि काठमाडौँसम्म पदयात्रा गर्दै आएको छ। नेपाली सेनाको पश्चिम पृतनाका पृतनापति उपरथी सन्तोष बल्लभ पौडेल, गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा, सेनाको नम्बर 3 बाहिनीपति सहायक रथी गौरव कुमार केसीले नेपालको राष्ट्रिय झण्डा र टर्च हस्तान्तरण गरी पदयात्राको शुभारम्भ गरेको हो। आज बिहान गोर्खा दरबारबाट सुरु भएको पदयात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन यही 27 गते शुक्रबार काठमाडौँ पुग्ने गोर्खाको रिपुमर्दन गणका सेनानी एवं पदयात्रा समन्वय अधिकृत भुवन बहादुर थापा मगरले बताएका छन्। पदयात्रामा बाजा गाजासहित पृथ्वीनारायण शाह कालीन सेनाको पोसाकमा रिपुमर्दन गण र सादुलजङ गुलामका सेना सहभागी छन्। टर्चसहित नेपालको झण्डा र पृथ्वीनारायण शाहको पालामा स्थापना भएका सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश गरिएको सेनानी थापा मगरले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भारतीय सीमा नाकाबाट भन्सार छलेर ल्याइएका अवैध कुखुराका चल्ला र प्याज नियन्त्रणमा लिएको छ। मैनी हवा प्रहरी चौकीबाट खटेको प्रहरी टोलीले शुक्रबार रोहिणी गाउँपालिका साथ लखनऊ तिहाबाट ब्रोइलर कुखुराको 1,68,000 रुपैयाँ बराबरको 35 कार्टुन चल्ला बरामद गरेको हो। बरामद गरिएका चल्ला पशु क्वारेन्टाइन चेक पोस्ट कार्यालय बेलहियामा पठाएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब परीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिए। उनका अनुसार भारतबाट नेपालतर्फ चोरी पठौरी गरी ल्याइँदै गरेको 88,000 मूल्य बराबरको 28 बोरा प्याज समेत प्रहरीले बरामद गरेको छ।
सूर्यको अध्ययन गर्न अन्तरिक्षमा पठाइएको भारतको पहिलो सौर्य मिसन आदित्य L1 शनिबार भारतीय समयअनुसार अपराह्न 4 बजे आफ्नो तोकिएको कक्षमा पुग्नेछ। इसरोका अध्यक्ष एस सोमनाथले केही दिन अघि ANI भनेका थिए, आदित्य L1 जनवरी 6 मा आफ्नो गन्तव्य L1 बिन्दुमा पुग्नेछ। यो 4 महिना अघि सेप्टेम्बर 2 तारिक 2023 मा भारतीय समयअनुसार बिहान 11:05 श्रीहरिकोट आन्ध्र प्रदेशको सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको थियो। आदित्य L1 Lagrange point पुग्न लागेको दूरी पृथ्वीबाट 15 लाख किलोमिटर छ। ल्याग्रेन्ज बिन्दु अन्तरिक्षमा एक स्थान हो जहाँ सूर्य र पृथ्वीको गुरुत्वाकर्षण बल सन्तुलित छ। एक प्रकारको तटस्थ बिन्दु यहाँ विकसित हुन्छ जहाँ अन्तरिक्षयानको इन्धन कम खपत हुन्छ। यो दूरी पृथ्वी र चन्द्रमा बीचको दूरीको 4 गुणा हो, तर सूर्य र पृथ्वी बीचको दूरीको 1% मात्र छ। पृथ्वीदेखि सूर्यको दूरी 15.1 करोड किलोमिटर छ। यस ठाउँको नाम फ्रान्सेली गणितज्ञ जोसेफ लुइस ल्याग्रेन्जको नामबाट राखिएको हो। उनले 18औं शताब्दीमा यो बिन्दु पत्ता लगाएका थिए। पीटीआईले इसरो प्रमुख सोमनाथलाई उद्धृत गर्दै एकपटक मिसल L1 बिन्दुमा पुगेपछि यस बिन्दुको वरिपरि घुम्नेछ र L1मा अड्किनेछ। यो अन्तरिक्षमा स्थापित भारतको पहिलो वेधशाला हो। यसले सूर्य पृथ्वीको सबैभन्दा नजिकको तारा र सौर्यवायु जस्ता अन्तरिक्ष मौसमका विशेषताहरू अध्ययन गर्नेछ। इसरोका अधिकारीका अनुसार L1 बिन्दुमा उपग्रह हुनुको एउटा फाइदा हो कि सूर्यलाई बिना ग्रह लगातार देख्न सकिन्छ। यो उपग्रहले सूर्यको सबैभन्दा बाहिरी सतह फोटोस्फियर क्यामोस्फियरको अध्ययन गर्नेछ। तर सूर्यको अध्ययन गर्ने यो पहिलो मिसन भने होइन। यसअघि अमेरिकाको नासा, रुस र युरोपको अन्तरिक्ष एजेन्सीले पनि सोलर मिसन पठाइसकेका छन्। लडाकु समूह हमासको लडाईँमा इजरायलले गाजापट्टीमा गरेको आक्रमणमा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 22,600 पुगेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार हमास र इजरायल बीच लडाईँ सुरु भएदेखि 22,600 संख्यामा प्यालेस्टाइनीको ज्यान गइसकेको छ। इजरायली सेनाले पछिल्लो 24 घण्टामा गाजामा 15वटा आक्रमण गरेको छ। यी आक्रमणमा 162 जनाको ज्यान गएको छ। त्यस्तै 296 जना घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गएको अक्टोबर 7 तारिकमा हामसले इजरायलमा आक्रमण सुरु गरेको थियो। त्यसपछि इजरायलले हामस विरुद्ध कारबाही थालेको थियो। बेनापोलबाट ढाका जाँदै गरेको यात्रुवाहक रेलमा आगजनी हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको बंगलादेशको दमकल सेवाले जनाएको छ। र्यापिड एक्सन बटालियनका मिडिया निर्देशक अल मोइनले घटनास्थलमा पत्रकारहरूलाई अहिलेसम्म रेलभित्रबाट 4 जना शव निकालिएको बताइएको छ। ढाकाको कमलापुर रेलवे स्टेशन पुग्नु अघि गोपीबाग खासा बजार क्षेत्रमा उक्त घटना भएको अग्नि नियन्त्रण कक्षले जनाएको छ। रेलका केही डिब्बामा आगलागी देखिएको र रेल त्यहाँ रोकिएपछि स्थानीयले आगो निभाउने प्रयास गर्न थालेको बताइएको छ। केही समयमै दमकलका टोली त्यहाँ पुगेका थिए। यो घटना देशमा आम निर्वाचनको मतदान सुरु हुनुभन्दा करिब 35 घण्टा अगाडि भएको। ढाका महानगरीय प्रहरी अतिरिक्त आयुक्त मेहेदुदानले आगलागीबाट रेलका 3वटा डिब्बामा क्षति पुगेको बताएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।